अब यस्तै मिठा मिठा कुरा गर्थ्यो, घुम्थ्यो, रमाइलो हुन्थ्यो, एहसास केही भुलिन्थ्यो दिनभरिको दुःखहरू। तर ऊ नहुँदाखेरि चाहिँ अलिकति त्यस्तै भनौँ न, अब दुःख नै धेरै नै दुःख लाग्छ मलाई होइन, एक्लोपनको एहसास हुन्छ। तर मेरो बुढी हुँदाखेरि चाहिँ कहिले अब ढाडा ठुक्रो पनि पर्ने, आउ पनि पर्ने, मरी तँलाई मरी त विदेशमा गएर फेरि रैला हान्ने हो क्या, झ्याम्की झ्याम बुढो धेरै कराउने होइन, तेरो फेरि 12 बजेर टाउको फुटाउँदिउँला भन्छे। मलाई पनि एकदम चाहिँ कस्तो चाहिँ एउटा फिल हुन्थ्यो कि म चाहिँ सायद जाला पुरा सरर आकाशमा उडेर होइन चट्ट छुनी चन्द्रमा जस्तो हो, तर यो पनि सपना हो कि जस्तो लाग्छ क्या, रैला पारेर हो कि, त्यही भएर अनि त्यस्तो लाग्छ। त्यो छु म यहाँ छु उहाँ छु यहाँ छु गर्छु धनियाँ पुरा बबालिस छ नि त। तर अब आउने दिन कस्तो छ फेरि फ्या हो कि होइन, पुरा फाँक गफहरू हो कि भरे त क्या प्लेन चढेर सुइँ गइदिएको क्या, म त पुरा आँखाभरि आँसु होइन, स्यान्डी फ्ल्याट भइरहेको क्या। यहाँ यहाँ उसले तान्छ, उसले है स्टे भन्छ, उसले तान्छ, उसले तान्छ, लास्टमा म त पुरा स्यान्डी फ्ल्याट मुडमा थिएँ के म चाहिँ होइन। अब के गर्नु,
तँलाई मर्छु गर्छु, अब तँलाई मर्छु खले, जोगी जोगी
दिने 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 होइन, पुरा ढुङ्गा तँलाई मर्छु दिने होइन। म त ए मेरी जिन्दगी में नाराज मत होना कि तू मेरी बन्दगी हो, कि तू मेरी जिन्दगी हो। मान्छे टाढा भए नि मन नजिक हुन्छ, मान्छे टाढा भए नि मन नजिक हुन्छ। मेरो सम्झना, मेरो सम्झना धेरै आयो तिमीलाई, त्यही माया नजिक हुन्छ, त्यही माया नजिक हुन्छ। अब म उसलाई चाहिँ धेरै माया गर्छु कि होइन, यतिसम्म माया गर्छु कि सायद मैले सक्ने भइदिए भए यो पृथ्वीको रानी बनाएर राख्थेँ होला, मैले सक्ने भइदिए भए अब आकाशको तारा पनि मैले उसलाई दिन सक्थेँ होला। सायद म चाहिँ केही गरिब छु होइन, त्यस कारणले गरिबीको अवस्थाले गर्दाखेरि कहिलेकाहीँ म आफूलाई रुनु मन लाग्छ। मैले उसलाई कतिपय एफेक्टेबलहरू दिन सकिनँ होला होइन, र उसको सुख चैनलाई मैले कुनै बन्देज पनि लगाइदिएँ होला।
बाबाजी नमस्कार।
ओहो नमस्कार, जय शम्भु।
के गर्दै हुनुहुन्छ?
हजुर यसो बेथे टिप्न लाग्यो, अलिकति टिपिसकेँ, अब यति यति जति टिप्छु। अब यो बेथे साग खाँदाखेरि अलिकति राम्रो होला कि भन्ने आशा। अब यसले आँखाको लागि गर्मी पैदा गर्नुबाट दूर गर्ने, अनि त्यस्तै चाहिँ तपाईँको अब सुगर डायबिटिजहरू यिनीहरूको लागि उसिनेर खानुपर्ने हो। म चाहिँ अलिकति तेल सेल हालेर खान्छु।
एकदम निराश देखिनु भएको छ आज। अब फेरि किन निराश हुनुहुन्छ यति धेरै?
हजुर खै अब आफ्नो भन्ने मान्छे नै दूरी भएपछि आफ्नो भन्ने मान्छे, आफूलाई माया गर्ने मान्छे सम्झना धेरै आउँछ।
हजुर
अब मैले त त्यत्तिकै गन्जी त्यहाँ ज्याकेट स्याकेट खोलेछु कोठामै, अनि त्यत्तिकै आएछु।
हजुर
अब के गर्ने, अब बस्नेको पनि त्यति व्यवस्था राम्रो छैन।
हजुर।
अब गाउँलेहरूले पनि बाबाले बिहा गर्यो, यस्तो गर्यो उस्तो गर्यो भन्यो, अनि अब अलिकति मुड पनि खराब छ मेरो होइन, अलिकति भनौँ न चेन्ज छ भनौँ, खराब त के भन्नु। अब यस्तै भएर मैले चाहिँ अब निराश त हुनै पर्यो। बुढी जस्तो मान्छे एउटा राम्रो छ, राम्रोको कुरा भन्ने कुरा अरू त्यस्तै हो, मान्छे जतिसुकै राम्रो हो भने उसको हृदय चाहिँ राम्रो छ क्या, मलाई मनपर्छ। ऊ धेरै माया गर्छ मलाई, धेरै चाहन्छ। ऊ पनि बिचरा धेरै कहाँ कहाँ छोडेर आफ्नो कति ठक्करहरू लागेर आएकी छे। अब विदेशमा त गएको छे, के हुन्छ कसो हुन्छ त्योसँग त के वास्ता भएर होइन, तर अब आउँछ कि भन्ने आशा छ, त्यति मात्रै हो, अरू त केही पनि छैन मलाई।
यतिखेर बाबाजी तपाईँ एक्लै हुनुहुन्छ हैन?
हजुर हजुर।
तपाईँ सिङ्गल बस्दा र तपाईँ मातासँग बस्दाको फिलहरू के छ त्यस्तो?
ओहो हो हो हो, मातासँग बस्दाखेरि एउटा के भने दुई जीव हुन्थ्यो होइन, ऊ पनि म पनि।
हजुर
आओ सेती आओ मरी जहाँ गए पनि एउटा पशु पन्छीले छोड्दैन हजुर मलाई।
हजुर
यो पनि यहीँको गाउँकै सेती हो, बाबा आयो भनेर दौडेर गाउँबारीमा आएछ।
हजुर हजुर
अब यस्तै छ, यो चिना पर्ची नै हो। अब ऊ नहुँदाखेरि धेरै कुराको चाहिँ दुःख लाग्छ क्या। मिठो कुराहरू गर्न पाइन्थ्यो, समातेर टाकन टुकन भइ नै रहन्थ्यो होइन।
हजुर
अब यस्तै मिठा मिठा कुरा गर्थ्यो, घुम्थ्यो, रमाइलो हुन्थ्यो, एहसास केही भुलिन्थ्यो दिनभरिको दुःखहरू।
हजुर।
तर ऊ नहुँदाखेरि चाहिँ अलिकति त्यस्तै भनौँ न, अब दुःख नै धेरै नै दुःख लाग्छ मलाई होइन, एक्लोपनको एहसास हुन्छ। तर मैले चाहिँ अब त्यति गहिराएर चाहिँ म सोध्दिनँ, किनभने मसँग मेरो ऊभन्दा नि मेरो भक्तहरू धेरै छन् होइन। भक्तहरूसँग टाइम पास गर्दा चाहिँ मलाई टाइम पास हुन्छ, तर ऊ चाहिँ कसरी टाइम पास गर्छ मलाई त्यति मात्रै डर छ होइन। जे होस् उसले विदेशमा गए पनि इज्जतका साथ काम गरोस्, राम्रो गरोस्, मेरो सिउँदो सिन्दुरलाई उसले सधैँभरि राखिरखोस् होइन, म यही भन्न चाहन्छु। अब के गर्नु, निराश त हुनै पर्यो नि भाइ। अब छैन ऊ, अब कति महिनापछि आउने हो कि वर्षमा आउने हो कि के थाहा होइन। परदेशिया परदेशिया भन्ने गीतै छ।
र बाबाजी, अब तपाईँले मातालाई बाहिर त जानुभएको छ भन्नुभयो, एक्ज्याक्ट यही ठाउँ भन्नु भएन नि, खालि विदेश मात्रै भन्नुभयो।
विदेश भनेको छ नि, खै त्यो टेक्सास भन्छ, अब त्यो कुन ठाउँको नाउँ हो, त्यो जिल्ला होला कि के होला मलाई पनि थाहा छैन।
अमेरिकाको टेक्सास।
टेक्सासमा जानुभयो अरे, अब टेक्सासमा पनि ठुलो होला ठाउँ, कुन ठाउँमा बस्नु भएको छ त्यो चाहिँ मलाई थाहा छैन।
हजुर।
अब उहाँले विशेष जानकारी चाहिँ दिनुभएको छैन मलाई, म यो ठाउँमा छु भनेर।
माताजी त अमेरिकाको टेक्सास गइसक्नुभयो।
हजुर
तपाईँ सँगै हुँदा कुरा हुन्थ्यो होला सायद, अब श्रीमती भइसकेपछि होइन?
हजुर।
उहाँ अमेरिका त गइसक्नुभयो, अब तपाईँलाई लाने अथवा तपाईँ जाने के छ त्यस्तो?
संसारमा मिठा कुरा गर्ने धेरै हुन्छन् क्या, वास्तविक उसको भित्र के छ मलाई त थाहा छैन, सायद राम्रै कुरा होला।
हजुर।
तेरो लागि म अमेरिका जाँदैछु ताकि तँलाई पनि लिएर जाउँ कि भनेर उसले भनेको छे। अब उसको 32 लक्षण युक्त छ या छैन त्यो भगवान जानुन् होइन, परमात्माले जानुन् यो कुरा। तर अब मलाई चाहिँ आशा पनि छैन, भर पनि छैन क्या, सबै कुरा उसमै निर्भर छ क्या, उसैमा निर्भर छ। उसैमा निर्भर हुनुको कारणले गर्दाखेरि म कसैको आशा र भरोसा गर्दिनँ। आजसम्म मैले दुःख जेलो जे जस्तो खाएको छु, आफ्नै इज्जतमा बसेको थियो, सबै कुरा भएको थियो होइन। तर मैले मातालाई बिहा गर्दाखेरि मेरो चाहिँ अलिक पर्सनालिटी डाउन भयो मेरो भक्तहरूको अगाडि। तर केही छैन, मेरो अर्धाङ्गिनी नै जे जस्तो होस् मैले अँगालेको छु, किनभने मेरो बुढी हो होइन। अब म यही भन्न चाहन्छु कि मेरो सिन्दुर बिहान सिँगारेर अरूसँग चाहिँ उसले सम्पर्क नगरोस् होइन, राम्रो होस्, उसको जीवन त्यहाँ अमेरिकामा पनि इज्जतका साथ होस्, भाइरलका बुढी भनेर होइन, उसलाई पनि मान मर्यादा गरोस्। अब उसले भोलि म्यासेज स्यासेज केही गरेन, कल सल गरेन भनेदेखि चाहिँ त्यसपछि उसको वार्तालाप र मेरो हुन्छ होइन। अब अहिलेसम्म त वेटिङमै छु म।
अहिलेसम्म चाहिँ तपाईँको सम्बन्ध राम्रै छ बाबाजी होइन?
सम्बन्ध त अब के राम्रो के नराम्रो, विदेशमा बसेका मान्छेको के राम्रो के नराम्रो भन्नु हजुर, अब त्यो कुरै नगरौँ न। अब भयो भने ऊ आएर मलाई अँगाल्यो भनेदेखि ओके होइन, अब भोइस मेलमा कुरा गर्यो, यसमा कुरा गर्यो, त्यसमा कुरा गर्यो, त्यो अब उसले के गर्छ कसो गर्छ। म त युट्युब भाइरल हो, म त कोहीसँग हिँड्यो भने मलाई त तुरुन्त थाहा पाइहाल्छ सबै जनताले, ताकि बाबा योसँग हिँड्यो। तर ऊ युट्युब भाइरल भए पनि एउटा स्त्री जाति हो, ऊ जोसँग हिँडे पनि यो अब अमेरिकामा त्यस्तो त मतलबै हुँदैन, फ्री कन्ट्री हो होइन। अब हेरौँ त्यो पनि अब कतिको पतिव्रता रहेछ, मैले भन्न खोजेँ त्यति मात्रै हो। पतिव्रता रहेछ भनेदेखि ऊ आउँछ पनि, मलाई माया पनि गर्छ, मलाई अँगाल्छ, मलाई सबै कुरा गर्छ, उसले मेरो दुःख हरण हुन्छ। होइन भनेदेखि मेरो जब पहिला मलाई दुःख थिएन, ऊ आएपछि धेरै कुराहरूको सामना गर्नु पर्यो, इज्जतदेखि लिएर यत्रो म चाहिँ सेलिब्रेटी भइसकेको मान्छे, उसले गर्दाखेरि मलाई चाहिँ प्रब्लम भयो नै धेरै होइन। तर ती कुरालाई पनि उसले अब मध्यनजर राखेर मेरो बुढालाई मैले गर्दाखेरि यस्तो भयो, एउटा बाबाजी हो, यस्तो हो, मैले उसलाई केही नराम्रो भन्नु हुँदैन, उसको चित्त दुख्छ अब भन्ने कुरा उसले गर्यो भनेदेखि ऊ मेरो अर्धाङ्गिनी भई होइन, अब उसकोसँग कन्ट्याक्ट बिन भयो, सबै भयो भनेपछि चाहिँ के हुन्छ भने अब यही त हो नि, लोग्ने स्वास्नी किन छुट्छ, कसो छुट्छ होइन, त्यो त अब संसारले नै छुट्याइहाल्छ। त्यसपछि अनि म पछि वक्तव्य दिन्छु यसको, चाहे उहाँ चाहिँ कतिको साँचो माया गर्नु हुँदो रहेछ मलाई विदेशमा बसेर पनि होइन, र कतिको चाहिँ मलाई चाहनुहुन्छ भन्ने चाहिँ मैले अब उहाँलाई चाहिँ मैले अब उहाँलाई तपाईँ भन्नुपर्छ, किनभनेदेखि अब विदेशमा बसेका मान्छे मानगुण त गर्नै पर्यो होइन। अहिलेसम्म उहाँ मेरो लागि छन्, 2-4 दिन अब हेर्दै जाउँ, अब मान्छेको पछि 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 भएपछि मन बदल्दै जान्छ होइन। अब विभिन्न सुख चयनहरू हुन्छन्, ती सुख चयन मैले उसलाई दिन सकेको छैन। अब एक त म फेरि अब मलाई आफैलाई दुःख लाग्छ, म काले छु, उसले सायद धेरै राम्रो राम्रो पनि पाउँछ होइन, अनि राम्रो राम्रो पाउँछ। अब त्यस्तै हो, विदेशमा मान्छेले भड्काइदिन्छ, विभिन्न किसिमको हुन्छ होइन। विदेशमा धेरै अब धेरै भड्काउने मान्छे हुन्छ, त्यस्तोतिर नलागेर राम्रै काम गरेर कर्म, ज्यान पनि बचाउने, आफ्नो इज्जत पनि बचाउने, कुनै बेइज्जती हुने काम नगर्ने हो भनेदेखि चाहिँ अब स्त्री त राम्रै हो होइन। अब मान्छेको अनुहार त अब धेरै धेरै विश्व सुन्दरी पनि हुन्छ, त्यसभित्र फेरि अर्को लुकेको हुन्छ, त्यो चाहिँ नहोस् भन्न चाहन्छु।
होइन, ठिक छ बाबाजी, त्यसो नहोस्, राम्रो होस् तपाईँको सम्बन्ध, तपाईँ पनि छिट्टै अमेरिका जान पाउनुहोला होइन।
अब त्यो आशा र भरोसा, भरोसा पनि छैन, आशा पनि छैन, त्यो गडको कुरा हो, भगवानको कुरा हो, त्यही हो।
त्यो पनि म भगवान्सँग प्रार्थना गरौँ होइन।
हजुर
र यतिखेर मैले अलिकति रमाइलो क्षणतिर जान थालेँ। तपाईँ जस्तै पहिला सिङ्गल हुनुहुन्थ्यो, जब माता जोडिनु भयो तपाईँ डबल हुनुभयो।
हजुर हजुर।
यतिखेरको रमाइलो क्षणहरू चाहिँ मलाई हामीलाई भन्न सक्नुहुन्छ अथवा दर्शकहरूलाई सुनाउन सक्नुहुन्छ?
अब यतिखेर त मसँग के नै रमाइलो थियो र होइन।
हजुर
अब मेरो बुढी हुँदाखेरि चाहिँ कहिले अब ढाडा ठुक्रो पनि पर्ने, आऊ पनि पर्ने, मरी तँलाई मरी त विदेशमा गएर फेरि रैला हान्ने हो क्या, झ्याम्की झ्याम बुढो धेरै कराउने होइन, तेरो फेरि 12 बजे टाउको फुटाउँदिउँला भन्छे, अनि त्यसो पनि भन्थे।
हजुर
अब फेरि कहिलेकाहीँ चाहिँ अब भनौँ न, अब आफ्नो लोग्ने स्वास्नीको सम्पर्क हुँदाखेरि होइन, उसले कुरा गर्थे, सायद अमेरिकामा त अरू पनि होला तेरो भनेर म ठट्टा गर्थेँ क्या।
हजुर हजुर हजुर
मेरो जीवनमा तँ बाहेक कोही छैन, तँ मेरो जीवनमा तेरो तैँले छोएको बाहेक कोही छैन भन्थेँ क्या। त्यसमा चाहिँ बडा मलाई पनि एकदम चाहिँ कस्तो चाहिँ एउटा फिल हुन्थ्यो कि म चाहिँ सायद साला पुरा सरर आकाशमा उडेर होइन, चट्ट छुनी चन्द्रमा जस्तो हो, तर यो पनि सपना हो कि जस्तो लाग्छ क्या, राइला पारेर हो कि, त्यही भएर अनि त्यस्तो लाग्छ। हरेक कुराहरू कथन कहानी चाहिँ उसको अब भनौँ न पुरा सत्य छु म, यहाँ छु उहाँ छु यहाँ छु गर्छु धनियाँ पुरा बबालिस छ नि त। तर अब आउने दिन कस्तो छ फेरि, फ्या हो कि होइन, पुरा फाँक गफहरू हो कि, त्यस्तो पनि हुनसक्छ नि। अब यो संसार हो होइन, अब कसको विश्वास गर्नु होइन, कसको भरोसा गर्नु। म त लोग्ने मान्छे महापुरुषै भइहालेँ, अब मेरो चाहिँ त्यस्तो हुँदैन। अब किनभनेदेखि अब मबाट चाहिँ त्यस्तो हुँदैन, ऊबाट भयो भने त लाइफै ड्यामेज भयो। ड्यामेज चाहिँ के भन्नु, उसको चाहिँ लाइफ ड्यामेज छ, यो चाहिँ जान्नुपर्छ उसले। अब उसले भन्थे म हजुरलाई धेरै माया गर्छु, म हजुरको सिउँदोलाई जहिले पनि अगाडि राख्छु, म तपाईँलाई यहाँ गर्छु उहाँ गर्छु भनेर त क्या प्लेन चढेर सुइँ गइदिएको क्या, म त पुरा आँखाभरि आँसु होइन, स्यान्डी फ्ल्याट भइरहेको क्या ओ त्यो बेलामा होइन।
त्यो बेला
अब के गर्नु होइन, अब म चाहिँ के सोच्छु भने त ओ नि हो, आकाशको तारा आँखे तरी मर भनेर भन्छ नि, आकाशको तारा गनेर भने जस्तै आकाशको फल आँखा तरी मर, खाला सेत्रो भुत्रो मर बजिया भनेर भन्ला भन्ने पनि डर पनि भइरहेछ।
हजुर
अब त्यो होला नहोला त्यो आफ्नै ठाउँमा छ, अब आज नो प्रब्लम होइन, त्यो भनेको सामान्य हो, that is love हो होइन, प्रेम हो। मैले as true love but she's then true love or न, त्यो चाहिँ मलाई थाहा छैन होइन। अब यस्तै छ लाइफ भने, कहिलेकाहीँ हाँस पनि उठ्छ, सपना जस्तो लाग्छ।
बाबाजी प्लेन रहेछ, जब कि माता आकाशतिर जानुभयो, तपाईँ चाहिँ कुटीतिर फर्किनु भयो एयरपोर्टबाट, त्यतिखेरको फिल कस्तो लाग्यो त?
बहुत धेरै चाहिँ बिछोड हुन्छ क्या पुरा। तपाईँको कुनै चाहिँ रथ यात्रामा अथवा कुनै कम्प्युटरमा डोरी तानातान हुन्छ नि होइन, यहाँ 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 उसले तान्छ, उसले है स्टे भन्छ, उसले तान्छ, उसले तान्छ, लास्टमा म त पुरा सेन्टी प्लान्ट फ्ल्याट मुडमा थिएँ के म चाहिँ होइन। अब के गर्नु, डोरी उहीतिर गएको, मैले हारिहालेँ, डोरी उसले नै तानेर लग्यो। अब म त अहिले निराशै छु, नेपालमा छु, बेस्ट कन्ट्रीमा छु होइन। मेरो अगाडि डाँडा काँडा सबै हरिबारी सबै छ, तर त्यहाँ कस्तो छ मलाई त थाहा छैन। यस्तै छ जिन्दगी भनेको के हो रे यार, कसैको भरोसा नगर्नु, आशा नगर्नु, बस सोच मात्रै राख्नु रे क्या।
सँगै बस्दाको समयमा कहिलेकाहीँ रिसाउने र खुसाउने त हुन्थ्यो होला।
भयङ्कर।
त्यतिखेर रिसाएको बेला चाहिँ तपाईँले मातालाई कसरी खुसी पार्नुहुन्थ्यो?
अब ऊ रिसाएको चाहिँ भन्ने हो नि,
तँलाई मार्छु काट्छु, अब तँलाई मार्छु काले, आ जोगी जोगी आ।
ऊ दिने क्या मलाई होइन, म चाहिँ पुरै जोगी भन्ने क्या मलाई चाहिँ होइन।
जोगी नै भनिदिनु भयो।
अनि मार्छु काट्छु भन्ने होइन मलाई चाहिँ। अनि मैले पनि अब यसो, अनि म त अब साइन्टिस्ट टाइपको छु नि त अलि, म पनि रिसायो भने त डेन्जर हुन्छ होइन। तर म चाहिँ उसँग त्यति चाहिँ खतरनाक तरिकाले रिसाउन्न थिएँ क्या, किनभने चोलाक आला तँ बढी कुरा गर्छस्, तेरो फेरि 12 बजाउनु पर्ला नि भनेपछि एकछिनपछि पुरा साइलेन्स छिन्, सायद प्रेसर हो कि जस्तो लाग्छ नि, पुरा दिने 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 होइन, पुरा ढुङ्गा तँलाई मार्छु दिने होइन। म त पुरा सेन्टी फ्ल्याट भएर त एकछिन हुने क्या, पुरा ब्याकअप भएर गइदिनु पऱ्यो नि। अब बुढीले गाली गरे चाहिँ मोरीले अब गर्ने के होइन, अब यस्तै छ, अब सानातिना झगडा भने is okay भने जस्तो मलाई लाग्छ।
अब त्यसो गर्दा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ जाई त लाग्नुहुन्न थियो होला नि।
म त्यस्तो जाइ लाग्दैन थिएँ, म चाहिँ बुढी हेर नरिसा, धेरै नरिसा, रिसाइस् भने तँलाई बहुत बोर हुन्छ होइन, घमण्ड नगर, सानोतिनो कुरा बुझ्ने गर, अब यो संसार हो यस्तो हो। तर मैले उसलाई चाहिँ एक फेर चाहिँ मैले हात चाहिँ हालेको भनेको जब ऊ कस्टडीबाट बाहिर निक्लेर आयो नि, ताकि मेरो इज्जतमा धक्का लाग्यो नि त होइन। जब मैले एउटा सुख चैन प्लेन चढाएर राखेको काठमाडौँ जस्तो ठाउँमा एउटा त्यस्तो स्त्री हो जुन उसले चाहिँ जति सुख र आनन्द पाएको थिएन होइन, मैले उसलाई त्यति आनन्द दिएर राखेको थिएँ। अब त्यस कारणले अब त्यति माया गरेर राखेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति माया भुल्न बिर्सिन गाह्रो लाग्छ होला, उसलाई त के न केही होला जस्तो लाग्छ होइन। अब छोरी मान्छेले चाह्यो भने एकछिनमै, छोरा मान्छेले चाह्यो भने धेरै, नजरको स्वास्नी अनि मुठीको धन, that is impossible कुराहरू छन् यसमा। अब त्यही पनि अब हेरौँ, विश्वास हो एउटा, कति दिन रहला यो विश्वास पनि म जस्तो लाग्छ।
हजुरलाई कति विश्वास लाग्छ अब माताप्रति?
माताप्रति मैले खोइ उहाँको भित्री कुरा चाहिँ मैले अझै पनि थाहा छैन होइन, उहाँको कनेक्सन कहाँ कहाँ छ, के के छ, कसो छ, त्यो चाहिँ मलाई पनि थाहा छैन। अब उहाँ कस्टडी पर्नुभयो 17 दिन, हाम्रो बिहा भएको भर्खर भर्खरमा कस्टडी पर्नुभयो। अब मान्छेले सुहाग रात मनाउँछ होइन, ऊ चाहिँ जेलको रात मनाई होइन। एउटा चाहिँ अचम्म लाग्छ, स्त्री जाति भएर यस्तो पनि हुँदो रहेछ भने जस्तो लाग्यो। अनि दोस्रो प्रथम त्यति 17-18 दिन छुट्यो, फेरि आयो मिल्यो, फेरि अहिले ऊ बाहिर गई होइन। अब यसलाई खोइ के भन्ने, म्यारिड भन्ने कि अब यसलाई यो साथी सङ्गिनीको कुरा गरौँ कि होइन। अब म्यारिड त अझै पनि डिटेल भएको छैन, किनभने म्यारेजको कुरामा चाहिँ डिटेल भन्न सकिँदैन। एउटा सिन्दुर मैले हाल्या हो, सायद उसले त्यो पनि हुनसक्छ, यहाँबाट सिन्दुर चाहिँ हालेर जाने होइन, अब मेरो लोग्नी छ भनेर एउटा देखाउने होइन, त्यहाँबाट अर्को काम पनि गर्न सक्छ, मेरो सिन्दुरमा उसले नराम्रो काम पनि गर्न सक्छ। यो त आँखाको मुठीको धन नजरको स्वास्नी हो। त्यसो मसँग पैसा टन्न हुन्जेल, मेरो गोजीमा हुन्जेल तपाईँलाई दिएपछि सिद्धियो नि त। अब मैले स्वास्नी सात समुद्र पारी चाहिँ अब के गर्छु भन्ने मलाई थाहा हुँदैन।
बाबाजी, यतिखेर पैसा ठुलो कि माया ठुलो?
मलाई त पैसाको त ठुलो हुने भइदिए भए त मैले उसलाई खर्चै गर्दैन थिएँ होला होइन। उसको मैले 5 पैसा पनि चलाएको छैन होइन। मेरो मायाप्रति, मप्रति माया बढी भएर हो कि, हुन त ऊ युएसएमा बसेर आयो कि उसँग मैले एक दाम लिएको भए दक्षिणकाली भएसँग होइन, उसलाई मैले के पनि, उसको मैले के पनि लिएको छैन, सब अफोर्ड चाहिँ मैले गरिदिएको हो, म बाबा भए पनि होइन। तर अब यो म्यारिडको सिलसिलामा अझै पनि म बाबा त बाबै छु, ऊ छोडेर गए तापनि होइन। अब उसले मलाई बाबाबाट आउट गर्नको लागि सायद समय लाग्ला, उसको इच्छा के छ होइन। अब संसार यस्तै हो, कसको विश्वास गर्नु, जन्म दिने आमाको त विश्वास छैन यो संसारमा, अरूको के विश्वास गर्नु हजुर।
ड्यामेज, लाइफ ड्यामेज पनि हिट भयो होइन।
बिचमा आएर बिहे गर्नुभयो, लाइफ ओके भयो भन्ने कुरा भयो। तपाईलाई चाहिँ लाइफ ओके के छ अहिले? लाइफ ओके पक्का भयो हो त भन्ने कुरा भयो।
That is not sure, that is not sure life okay or न, त्यो चाहिँ मलाई थाहा छैन। तर के छ भनेदेखि लाइफ ओके हुनलाई लोग्ने स्वास्नी एउटा न्यानो काखमा बस्नु, लोग्ने स्वास्नी जीवन बिताउनु, सँगै बस्नु राम्रो हो, लाइफ ओके भयो। अब ऊ सात समुद्र पार चाहिँ म यहाँ काठमाडौँमा बसिरहेको छु, अब कहाँको लाइफ म्यानेज हो कि अब ओके हो कि के भन्नु, यो त अब दर्शकबिनले छुट्याउने कुरा हो।
बाबाजी, अब समुद्र पार भए पनि हरियो पत्ता आउँछ होला नि त।
अब उसँगै केही पत्ता छैन, सबै पत्ता मैले नै उडाएको हो। अब पछि कुरा गरौँला यसको, उसको चाहिँ विशेष जानकारी नआइकन मैले भन्नु भएन, अहिलेसम्म मेरो वाइफै छ त्यो होइन। अब केही समयपछि बदलिन सक्छ, बदलिदो आकाश हो, कालो क्लाउड टन्न बादल लाग्छ क्या निलो आकाशमा, तर म त्यो सूर्य हुँ, त्यस बादललाई पनि फुटाउन सक्ने शक्ति मसँग छ। निलो चाहिँ निलै आकाशमा रहिरहन्छु। अब आउँदा दिनहरूमा कुनै राम्री यहाँ उहाँ परेर यताउति पऱ्यो भनेदेखि अब मैले सायद अब उसले धोका दियो भने सायद मैले म्यारिज पनि गर्न सक्छु होइन। अब उसले दिएन, ऊ चाहिँ एकदम म स्त्रीमा दह्रो छु र म चाहिँ एकदम बलियो छु, म मेरो लोग्ने जस्तोसुकै काले होस् जेसुकै होस्, बाबा होस् जोगी होस् होइन, म उस बिना चाहिँ म बाँच्न सक्दिनँ भन्यो भनेदेखि मेरो लाइफ ओके छ क्या, नत्र मेरो लाइफ ड्यामेज छ।
बाबाजी,
म उहाँलाई यही भन्दछु, यदि मेरो माया भए, मलाई सपार्नै आएको भए, मलाई राम्रै गर्न आएको भए सानोतिनो कुरामा रिसाउनु पनि व्यर्थ छ होइन। कुनै कुराहरू यस्ता पनि हुन्छन् जुन कुरा मातालाई एन्टिक पार्टीमा राख्नुपर्ने हुन्छ मैले होइन, र जीवन कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। र कुनै कुराहरू यस्ता हुन्छन् कि झणक्क नरिसाइदिने, त्यस रिसलाई पनि मिठो मिठो कुराले दबाउन सक्ने, त्यही हो। ए मेरी जिन्दगी में नाराज मत होना, कि तू मेरी बन्दगी हो, कि तू मेरी जिन्दगी हो। यो त तपाईले सुनिरहेको छ गीत प्रिन्सको हो। मेरो जिन्दगीमा नाराज चाहिँ कहिले नहुनु, जो म जस्तो खुल्ला मान्छे छु क्या, तर होला मैले कहिलेकाहीँ अलिकति एक्टिभ आउट गर्छु क्या, मेरो अब एक्टिभिटी नै त्यस्तो छ। ला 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 ला। मान्छे टाढा भए नि मन नजिक हुन्छ, मान्छे टाढा भए नि मन नजिक हुन्छ, मेरो सम्झना मेरो सम्झना धेरै आयो तिमीलाई, त्यही माया नजिक हुन्छ, त्यही माया नजिक हुन्छ, दूरी गई पनि मन नजिक हुन्छ, मन नजिक हुन्छ। जति टाढा भए तापनि माया झन बलियो हुन्छ अरे क्या। त्यस कारणले अब म उसलाई चाहिँ धेरै माया गर्छु क्या होइन, यतिसम्म माया गर्छु कि सायद मैले सक्ने भइदिए भए यो पृथ्वीको रानी बनाएर राख्थेँ होला, मैले सक्ने भइदिए भए अब आकाशको तारा पनि मैले उसलाई दिन सक्थेँ होला। सायद म चाहिँ केही गरिब छु होइन, त्यस कारणले गरिबीको अवस्थाले गर्दाखेरि कहिलेकाहीँ म आफूलाई रुनु मन लाग्छ। मैले उसलाई कतिपय एफेक्टेबलहरू दिन सकिनँ होला होइन, र उसको सुख चैनलाई मैले कुनै बन्देज पनि लगाइदिएँ होला। त्यो कुरा म नगरौँ। यदि कुनै पनि छ भने तपाईँले माया गर्नुहुन्छ भने तपाईँको पनि बुढी, अब तपाईँको पनि बुढा विदेश छ भने तपाईँले यो सोच्नुहोस् कि जति टाढा भए पनि माया त्यति नजिक हुन्छ। तर ब्लेम चाहिँ गर्नु हुँदैन। सबैभन्दा ठुलो धोका र झुट हो। यदि धोका र झुट भयो भने मायामा त्यो माया कहिले नै हुँदैन। तर जसले साँचो माया गरेको हुन्छ त्यसको चाहिँ त्यसलाई श्राप अवश्य लाग्छ। ओम नमः शिवाय श्री पशुपतिनाथ। यो चाहिँ सत्य नै छ। सत्यको कहिले पनि गलत हुँदैन, अजित कहिले हुँदैन, जित सधैँ सत्यकै नै हुन्छ।
यस कारणले मेरो भनाइ के छ भने सत्य नै धर्म हो, सत्यमा बस्नु नै जिन्दगी हो र सत्यमा जहाँ बस्छ त्यहाँ मान इष्ट हरेक कुरा उसले पाउँछ र जब ऊ सत्यमा बस्दैन भने सबै घृणित मात्रै हुन्छ यो संसार। म यही भन्न चाहन्छु, मायालाई चिन्नुहोस्, किन माया गर्यो बाबाजीले, के हो बाबाजीको यो, यसलाई तपाईहरुले नै फुलाउने हो। तपाईहरुले बिरुवा रोप्नुहोस्, फुलाउनुहोस्, फुल फुलाउनुहोस्। म मेरो मातालाई यही भन्न चाहन्छु कि शारदा, तिमी जहाँ भए पनि राम्रो खुसी रह, सुखी रह। तिम्रो अलिकति घमण्ड बानी छ, त्यो चाहिँ तिमीले त्याग्नुपर्छ। यदि तिमीले त्यो त्याग्न सकेन भने त्यसले तिमीलाई नाश गर्छ। म तिम्रो पर्खाइमा छु, तिमी टाढै भए पनि मेरो हृदयमै छौ, जहाँ भए पनि तिमी मेरो हृदयमा छौ, जहाँ जस्तै सुकै परिस्थितिमा पनि म तिमीलाई अँगाल्ने छु। तर बस कुनै कुनै कुरा तैँले शङ्कालु काम नगर, यति म भन्न चाहन्छु। त यदि मलाई माया नै गर्छस् भने त मेरो कन्ट्र्याक्टमा अवश्य आउनेछस्। म यही सोध्छु, माया रहेछ, नाटक गरेर कन्ट्र्याक्ट चाहिँ नगर। यदि तैँले मलाई सत्य माया गर्छस् भने सधैँ कन्ट्र्याक्टमा त बस्न सक्छस्। तेरो काम राम्रोसँग गर, तैँले आफ्नो जिन्दगी हेर्नुपर्छ। एक त हाम्रो एउटा छोरी पनि छ, त्यस छोरीलाई पनि राम्रो गर्नुपर्छ। हामीले उसको जीवन फलाउने फुलाउने गर्नुपर्छ। हाम्रो त बुढेसकाल भइसक्यो, त केही दिन दुःख गर। You come to return back on Nepal, please my Sharda Pandey, I love you. I the must love you, you know, never forget for you. It's the true love. You do believe it, please, in my heart.
हस् बाबाजी, यो सन्देश माताले पनि पक्कै पाउनुहुनेछ।
Thank you. अवश्य।
भन्दै हामी चाहिँ अहिलेलाई छुटौँ।
जय शम्भु।
जय शम्भु।